अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरले समुदायको स्वास्थ्य सुधारमा सकारात्मक प्रभाव पार्दै आइरहेको छ। काठमाडौँ बहरमहल स्थित फाउन्डेसनको कार्यालयमा हरेक हप्ताको मङ्गलबार शुक्रबार सञ्चालन हुँदै आइरहेको शिविरले ग्रामीण र सहरी दुवै क्षेत्रका सेवाग्राहीहरूको स्वास्थ्य क्षेत्रमा सुधार हुँदै आइरहेको पाइएको छ। साउन महिनाको तेस्रो सातासम्म आइपुग्दा मङ्गलबार शिविर 109 भागमा सम्पन्न भएको छ। हप्तामा दुई पटक सञ्चालन हुँदै आइरहेको निशुल्क स्वास्थ्य शिविरमा स्वयंसेवकहरूले उपस्थित सेवाग्राहीहरूलाई मनमा शान्त राख्ने, सकारात्मक सोचको विकास गर्ने तथा करुणा र मैत्रीभाव अभिवृद्धि गर्ने लगायतका विभिन्न सकारात्मक पक्षहरूबारे नियमित रूपमा सल्लाह, सुझाव र परामर्श प्रदान गर्दै आइरहेको डाक्टर निर्देश शाक्यले जानकारी दिनुभयो।
यो स्वास्थ्य शिविरबाट गरिरहेको कार्य भनेको चाहिँ हामीले एउटा मानवीय स्वास्थ्य शिक्षा अथवा मानवीय स्वास्थ्य संस्कार त्यो चाहिँ हामीले यहाँ प्र्याक्टिस गरिरहेको हो। यसमा चाहिँ कस्तो छ भने यहाँ आउने हरेक बिरामीहरू विभिन्न किसिमको बिरामीहरूलाई हामीले कृतज्ञता भएर सम्मान स्वरूप आफ्नै आमा बुवा जस्तो गरेर चाहिँ यहाँ सेवा दिइराख्नुहुने डाक्टर नर्सहरूले चाहिँ एउटा कृतज्ञ एउटा भूमिका निभाएर चाहिँ उहाँहरूले सिक्ने एउटा कार्यक्रम त्यसो भइरहेको छ भने अर्को चाहिँ यहाँ आउने स्वयंसेवकहरूले चाहिँ हामीले हाम्रो समाजमा बसिराख्नुहुने सबै मान्छेहरू भनौँ न, धनीदेखि लिएर गरिबसम्म अथवा पढे लेखेकोदेखि लिएर अनपढसम्म अथवा सानो बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप चाहिँ कसरी हामीले माया स्वरूप, कृतज्ञता स्वरूप अथवा करुणा भावले चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, यो चिज चाहिँ हामीले यो स्वास्थ्य शिविरमा चाहिँ दैनिक रूपमा हप्ताको दुईचोटि चाहिँ यो मनलाई सफा गर्ने भनौँ न, मनको रोगलाई निर्मूल गर्ने त्यो कार्यक्रम पनि हामी यहाँ भइरहेको छ।
मनलाई शान्त राख्ने अभ्यास, सकारात्मक सोच, करुणा र मैत्री भावको विकासले उपचारप्रति विश्वास बढाउनका साथै स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्दछ। यस्ता परामर्शले शारीरिक तथा मानसिक स्वास्थ्य सुधारका लागि अनुकूल वातावरण सिर्जना गर्दै सेवाग्राहीहरूलाई क्रमिक रूपमा स्वास्थ्य लाभ हुने विश्वास गरेको छ। ग्रामीण भेगदेखि काठमाडौँ उपत्यकासम्म उपचारको पहुँच नपुगेका सेवाग्राहीहरूका लागि यो शिविर महत्त्वपूर्ण आधार बनेको सहभागीहरूको अनुभव छ। विशेष गरी आर्थिक अभावको कारण नियमित उपचार गर्न नसक्ने बिरामीहरूले यस सेवाबाट प्रत्यक्ष राहत पाएको बताएका छन्।
अब यो संस्थाले चाहिँ यसरी दिन दुखीहरूको लागि सेवा पुर्याउँदै आएको भएर यो चाहिँ अझ बृहत रूपले गर्दाखेरि झन् उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले यो संस्थाको तर्फबाट गरिब दुखीहरू धेरै आभारी छ।
मेरो त यो किडनीको पनि समस्या छ, सुगरको पनि केस छ, प्रेसरको पनि छ। यसबाट मलाई धेरै प्रगति भइरहेछ अहिले। यही औषधि खाएर आएर अहिले चाहिँ मेरो प्रगति भइरहेछ। यहाँ धेरै नै राम्रो छ, यहाँको व्यवस्थाहरू पनि सबै राम्रै छ, यहाँको कर्मचारीहरू पनि सबै राम्रै छ, सबैले माया दया गर्छ। यसकारण मलाई धेरै नै प्रभाव पऱ्यो यहाँको चाहिँ।
आनी भएरै चाहिँ झन् धेरै यहाँ आउनुपर्छ जस्तो लाग्छ। अरूलाई चाहिँ अब आफ्नो व्यक्तिगत काम कुराबाट फुर्सद हुँदैन। अब हाम्रो चाहिँ यो बुद्ध धर्ममा लागेपछि सेवा नै धर्म हो भन्ने हुन्छ र जहाँ कहाँ के सेवा गर्ने अवसर मिल्छ म चाहिँ त्यहाँ खोजेर हिँडिरहेको हुन्छु। यहाँ चाहिँ अब अहिले आज मङ्गलबार र शुक्रबार चाहिँ यहाँ क्लिनिक हुन्छ, सबै बिरामीहरू कहाँ कहाँदेखि आउनुहुन्छ, उहाँहरूको सेवालाई उहाँहरूको लागि सुविधाको लागि भनेर हामी चाहिँ यहाँ सेवा गर्न आएको हो। सुरुदेखि नै यो चुचीको जुन सेवा गर्ने भाव देखेर नै पहिलादेखि नै छोएको थियो, मन छोएको थियो र हरेक काम कुराहरू चुचीको सबै राम्रो लाग्छ। अझ त यहाँ झन् अब बिरामी जाँच्नेदेखि लिएर औषधि समेत फ्रीमा दिँदाखेरि त अब हामीले यहाँ हाम्रो तर्फबाट गर्न नसकेको काममा धेरै कुराहरू पैसाले मात्र चाहिँ सोल्युसन नहुने भएर चाहिँ मैले चाहिँ यहाँ यो सेवा गर्न आएको। मलाई चाहिँ त्यही लाग्छ कि अब बिहारमा बसेर पूजापाठ मात्रै सबै कुरा होइन, अब छन् ज्ञान गुणका कुराहरू सिकाउन आफ्नो आफ्नो तर्फबाट चाहिँ अब बुद्ध धर्म चाहिँ एउटा पूजापाठमा मात्र सीमित नरहेर, ज्ञान गुणका कुरामा मात्र सीमित नरहेर चाहिँ यो जीवन जिउने शैली हो। त्यही भएर चाहिँ आफूलाई चाहिँ जे कुरा गर्दा आनन्द लाग्छ र आफू मात्र सुखी हुने नभई अरूलाई पनि सुख बाँड्न सकिन्छ या सुखको बाटोमा लाग्न प्रेरित गर्न सकिन्छ। म चाहिँ त्यो बाटोमा लाग्ने भएर सबैजनाले अब बुद्ध धर्ममा लागेकोहरू आनीहरू भनौँ, अरूहरूले पनि यस्तै गरिराखेको हुनुपर्छ र गरिराखेको होला भन्ने म आशा गर्दछु। र कोही अझै इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँ चुचीमा आएर भोलिन्टियर गर्न पनि सक्नुहुन्छ। सबै आनी कुन धर्म कुन ट्रेडिसन भनेर चाहिँ यसमा केही फरक छैन, सबैले यो मानवताको धर्म हो, जो कोही पनि आएर चाहिँ यहाँ सेवा दिन सक्नुहुन्छ।
चुजी च्यारिटी फाउन्डेसनले काठमाडौँ लुम्बिनीमा नियमित रूपमा र समय समयमा विभिन्न स्थानहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। फाउन्डेसनका संस्थापक सदैव चनिन गुरुमाको सदिच्छा अनुसार फाउन्डेसनले बुद्धभूमि नेपालमा आफ्ना चार लक्ष्यहरू शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिलाई विकास र विस्तार गर्दै आइरहेको छ।